अब रविबार विस्तारमा हिजो भएको प्रतिनिधि सभा चुनावको मतगणना भइरहेको छ। मतगणना भइरहेका निर्वाचन क्षेत्रका प्रारम्भिक मत परिणाममा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको लहर देखिएको छ। धेरै क्षेत्रमा रासोपाका उम्मेद्वारले अग्रता लिएका छन्। प्रारम्भिक नतिजामा नेकपा एमालेका चर्चित उम्मेद्वार पछि परेका छन्। सबैभन्दा चर्चित झापा क्षेत्र नम्बर 5 को प्रारम्भिक गणनामा रासोपाका बालेन्द्र शाहले 814 मत प्राप्त गर्दै अग्रता लिनुभएको छ। एमालेका केपी शर्मा ओलीले 384 मत ल्याउनु भएको छ। रूपन्देही क्षेत्र नम्बर 2 का एमाले उम्मेद्वार विष्णुप्रसाद पौडेल पनि पछि पर्नुभएको छ। रासोपाका सुलभ खरेलले 2779 मत पाउँदा एमालेका विष्णुप्रसाद पौडेलले 609 मत पाउनुभएको छ। यसैगरी काठमाडौँ क्षेत्र नम्बर 5 का एमाले उम्मेद्वार ईश्वर पोखरेल पनि प्रारम्भिक मत गणनामा पछि पर्नुभएको छ। रासोपाका उम्मेद्वार सस्मित पोखरेलले 1424 मतसहित सुरुवाती अग्रता लिनुभएको छ। नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रदीप पौडेलले 412 मत र एमाले उम्मेद्वार ईश्वर पोखरेलले 285 मत प्राप्त गर्नुभएको छ। भक्तपुर क्षेत्र नम्बर 2 का एमाले उम्मेद्वार महेश बस्नेत पछि पर्नुभएको छ। रासोपाका राजीव खत्रीले 2000 मत पाउँदा बस्नेतले 1281 मत ल्याउनु भएको छ। प्रारम्भिक मत परिणाम अनुसार काठमाडौँ सहित देशका विभिन्न क्षेत्रमा रासोपाका उम्मेद्वार अघि देखिएका छन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत देशभरबाट सबैभन्दा चासोको रूपमा हेरिएको झापा क्षेत्र नम्बर 5 मा मतगणना चलिरहेको छ। पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहले फराकिलो मतान्तर बनाइरहनु भएको छ। यसैगरी चितवन क्षेत्र नम्बर 2 मा पनि प्रारम्भिक मतगणनामा नेकपा एमाले अग्रता बनाए पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले उछिनेको छ। रासोपाका सभापति रवि लामिछानेले 1158 मत प्राप्त गर्दै अग्रता लिनुभएको छ। नेकपा एमालेका अस्मिन घिमिरेले 755 मत प्राप्त गर्नुभएको छ। कास्कीका तीनवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले अग्रता लिएका छन्। कास्की क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौडेल, कास्की 2 मा उत्तम पौडेल र कास्की 3 मा बिना गुरुङले अग्रता लिएका छन्। कास्की क्षेत्र नम्बर 1 मा रासोपाका नरेश पौडेलले 1354, नेपाली काङ्ग्रेसका तिलक राणाभाड 595, नेकपा एमालेका बैन बहादुर छेत्री 529, नेपाली कम्युनिस्ट पार्टीका राजकाजी गुरुङ 83 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी कास्की 2 मा 2457 मत गणना भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार उत्तम पौडेलले 1117, नेपाली काङ्ग्रेसका मधु बास्तोलाले 322, नेकपा एमालेका रश्मि आचार्यले 733, नेपाली कम्युनिस्ट पार्टीका किरण थापाले 94 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी कास्की 3 मा रासोपाकी बिना गुरुङले 1223, नेपाली काङ्ग्रेसका मनोज गुरुङले 561, नेकपा एमालेको दामोदर पौडेलले 339 मत प्राप्त गर्नुभएको छ। कास्की 3 मा अहिलेसम्म माछापुच्छ्रे 1 र अन्नपूर्ण 1 को 2519 मत गणना भएको हो। प्रतिनिधि सभा चुनाव अन्तर्गत चितवन क्षेत्र नम्बर 3 मा भइरहेको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी उम्मेद्वार सोभिता गौतमले सुरुवाती अग्रता लिनुभएको छ। पछिल्लो परिणाम अनुसार गौतमले 925 मत प्राप्त गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीकी उम्मेद्वार रेणु दाहालले 679 मत पाउनुभएको छ। यस्तै नेकपा एमालेका उम्मेद्वार शङ्कर राज थपलियाले 202 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 3 मा उज्यालो नेपाल पार्टी र रासोपा बीच कडा प्रतिस्पर्धा देखिएको छ। निर्वाचन कार्यालयले दिएको पछिल्लो विवरण अनुसार उज्यालो नेपाल पार्टीका उम्मेद्वार कुलमान घिसिङले 1846 मत प्राप्त गर्नुभएको छ। रासोपाका राजुनाथ पाण्डेले 1560 मत ल्याउनु भएको छ। काङ्ग्रेसका रमेश आचा अर्यालले 583 मत प्राप्त गर्दा एमालेका रामेश्वर फुयाले 456 मत प्राप्त गर्नुभएको छ। यसै गरेर तनहुँ 1 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेले सुरुवाती अग्रता बनाउनु भएको छ। 2767 मत गणना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेले 1352 मत प्राप्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले 590 र नेकपा एमालेकी भगवती नेपालीले 416 मत पाउनुभएको हो। 1,26,882 मतदाता रहेकोमा यो क्षेत्रमा 68,129 मत खसेको थियो। 16 जना प्रतिस्पर्धी चुनावी मैदानमा हुनुहुन्छ। तनहुँ 2 मा केही बेरमा सर्वदलीय बैठक बसेर गणना गर्ने तयारी भइरहेको छ। यसै गरेर प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत रौतहटमा मतगणना प्रक्रिया सुरु भएको छ। रौतहट 4 मा भने राति 2 बजेदेखि मतगणना सुरु गरिएको छ। हालसम्म 1809 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ। प्रारम्भिक मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा 1022 मत परेको छ। त्यसैगरी नेपाली काङ्ग्रेसको रुख चुनाव चिन्हमा 351, नेकपाको तारा चुनाव चिन्हमा 292 र नेकपा एमालेको सूर्य चुनाव चिन्हमा 30 मत प्राप्त भएको छ। रौतहटको अन्य 3 निर्वाचन क्षेत्रमा भने सर्वदलीय बैठकपछि मात्र मतगणना सुरु गरिने भएको छ। मुख्य निर्वाचन अधिकृत मनोज केसीका अनुसार क्षेत्र नम्बर 1 मा बिहान 7:30 बजे सर्वदलीय बैठक बसेपछि मात्र मतगणना सुरु गरिनेछ। क्षेत्र नम्बर 2 मा पनि हालसम्म मतगणना सुरु हुन सकेको छैन। निर्वाचन अधिकृत सीताराम खड्काका अनुसार सर्वदलीय बैठकपछि मात्र मतगणना सुरु गरिने तयारी छ। यस्तै क्षेत्र नम्बर 3 मा भने केही बेरमै मतगणना सुरु हुने निर्वाचन अधिकृत अवध किशोर प्रसाद कुशवाहाले जानकारी दिनुभएको छ। यसअघि बिहिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म भएको मतदानमा जिल्लाभर 67.14% मत खसेको जिल्ला निर्वाचन कार्यालय रौतहटले जनाएको छ। जिल्लामा रहेका 4,36,611 मतदाता मध्ये 2,93,138 जनाले मतदाता गरेका छन्। चारवटा निर्वाचन क्षेत्र रहेको रौतहटमा शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन जिल्ला प्रशासन कार्यालयले करिब 10,000 सुरक्षाकर्मी परिचालन गरेको थियो। प्रमुख जिल्ला अधिकारी दिनेश कुमार भूषालका अनुसार निर्वाचनका क्रममा कुनै अप्रिय घटना भएको छैन। रविबारमा अब स्थानीय खबरको पालो। जुम्लामा पनि मतगणना बिहान 7 बजेदेखि हुने भन्ने हामीले जानकारी पाएका थियौँ हिजो र हाम्रो सहकर्मी नवरत्न नेपाली मतगणना स्थलमा हुनुहुन्छ र उहाँले भर्खरै जानकारी दिएअनुसार अहिलेसम्म पनि जुम्लामा मतगणना सुरु भएको छैन भन्ने चाहिँ उहाँले हामीले जानकारी दिनुभएको छ। र निर्वाचन कार्यालयले हामीले जानकारी दिएअनुसार जुम्लामा जम्मा मतदाता सङ्ख्या 71,739 र खसेको मत जम्मा प्रत्यक्षतर्फ 40,897 भनेर हामीलाई विवरण उपलब्ध गराइएको छ। पालिका अनुसार महिला पुरुष र जम्मा खसेको मतको विवरण तयार गर्न बाँकी नै छ भनेर निर्वाचन कार्यालय जुम्लाले हामीलाई जानकारी दिएको छ। अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा सुर्खेतको प्रसङ्ग। मुगु, डोल्पा र हुम्लाका 75 मतदान केन्द्रको मतपेटिका सदरमुकाम ल्याउन सकिएको छैन। ती मतदान केन्द्रको मतपेटिका सदरमुकाम स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुर्याउन शुक्रबार बिहान हेलिकप्टर प्रयोग गर्न लागि छ। बिहिबार हेलिकप्टर प्रयोग गरी हुम्लाको नामका गाउँपालिका स्थित हल्जी मतदान केन्द्रको मतपेटिका मात्र सदरमुकाम ल्याइएको छ। हुम्लामा अझै 3 मतदान केन्द्रको मतपेटिका हेलिकप्टरबाट सदरमुकाम सिमकोट ल्याउन बाँकी रहेको प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। प्रदेश प्रहरी प्रवक्ता एसएसपी रामप्रकाश शाहका अनुसार डोल्पाको 23 मतदान केन्द्रको मतपेटिका पनि हेलिकप्टरबाट ल्याइनेछ। बिहिबार डोल्पामा लेग लागेका निर्वाचन कर्मचारीले हेलिकप्टर मार्फत उद्धार गरिएको थियो। हेलिकप्टरलाई भ्याइ नभई भयो। हावा चलेकोले पनि केही ठाउँमा हिजो हेलिकप्टर जान सकेन, उहाँले भन्नुभयो। शुक्रबार बिहानैबाट अर्थात् आज बिहानैबाट सङ्कलन हुन नसकेका मतपेटिका सदरमुकाम ल्याइनेछ। मुगुमा 40 मतदान केन्द्रको मतपेटिका पुगिसकेको छ भने 27 स्थानको बाँकी छ। त्यस्तै डोल्पा 38 स्थानको मतपेटिका दुनी पुगेको छ भने 30 ठाउँको आउन बाँकी छ। त्यस्तै हुम्लामा 42 मतदान स्थलको आयो, 18 बाँकी रहेको प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। कर्णालीमा 52.9% मतदान भएको छ। प्रदेशभरि 10,48,138 मतदाता मध्ये 5,54,341 जनाले मतदान गरेका थिए। 12 निर्वाचन क्षेत्र रहेको कर्णालीमा 941 मतदान स्थल कायम गरिएको थियो। सुर्खेतको प्रसङ्ग। कर्णालीमा 55.1% मत खसेको छ। प्रदेश निर्वाचन अधिकृत लालबहादुर गुरुङका अनुसार 10,48,138 मतदाता मध्ये 5,77,542 जनाले मात्रै मत हालेका हुन्। रुकुम पश्चिमको प्रसङ्ग। रुकुम पश्चिममा 59.03% मत खसेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। कुल 1,06,660 मतदाता रहेकोमा जिल्लामा 62,968 मत खसेको सहायक प्रमुख जिल्ला अधिकारी केशव प्रसाद ओलीले जानकारी दिनुभएको छ। हुम्लाको प्रसङ्ग। हिमाली जिल्ला हुम्लामा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 65.36% मतदान भएको छ। भौगोलिक विकटता, चिसो मौसम तथा हिमाली कठिनाइका बावजुद मतदाताले उत्साहजनक रूपमा मतदानमा सहभागिता हुम्लामा जनाएका छन्। मुगुको प्रसङ्ग। मुगुमा प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। सल्यानको प्रसङ्ग। शुक्रबार बिहान 2:30 बजेसम्म मतपेटिकाहरू सदरमुकाम खलङ्गा ल्याइ पुर्याइएको छ। भौगोलिक विकटता तथा लामो दूरीका कारण जिल्लाका केही भागबाट बिहान 2:30 बजे मात्र मतपेटिका आइपुगेको जिल्ला निर्वाचन कार्यालय सल्यानले जानकारी दिएको छ। यसै गरेर जाजरकोटको प्रसङ्ग। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत जाजरकोटमा 56.14% मत खसेको छ। जिल्ला निर्वाचन कार्यालय जाजरकोटका अनुसार 31,065 पुरुष, 30,565 महिला गरी जम्मा 61,657 मत खसेको हो। कालीकोटको प्रसङ्ग। कालीकोटमा सुरु भएको मतगणनामा नेपाली कम्युनिस्ट पार्टी नेकपाका महेन्द्र बहादुर शाहीले सुरुवाती अग्रता।